नमस्कार साथीहरू, आज माघ 22 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा युपिसिएल हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो झिनो अङ्कले बढेको नेप्से आज 14 अङ्क जतिले घटेर कारोबार रकम पनि खुम्चँदै 891 भन्दा बढीको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। के बजार अझै तल जाने सम्भावना छ? किन आज बजारमा सेलिङ प्रेसर आयो? के छ आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ? भोलिबाट फर्किन सक्छ कि अझै तल जाने सम्भावना देखिन्छ टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा लो प्राइसमा रहेको एकदमै फन्डामेन्टलिस्ट कम्पनी युपिसिएल युनिभर्सल पावर कम्पनी लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टलाई आधार मानेर यसको वित्तीय अवस्था केलाउँदाखेरि यसको फन्डामेन्टल अवस्था कस्तो छ र अहिले वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा आज घडीको सुई न्युट्रलको 58.72 मा पुगेको छ। ग्रिडीमा प्रवेश गर्न नपाइकन फेरि घडीको सुई तलतिर झर्न खोजेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आज नेप्से 0.51 प्रतिशतले घटेर 2715.91 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट र banking, trading, hotel and tourism, development bank घट्दै गर्दा आज हाइड्रो पावर बढेको रहेछ। अरू बाँकी सेक्टरहरू घटेका रहेछन् र अदर सेक्टर र हाइड्रो सेक्टर मात्रै बढेको रहेछ भने आज सबभन्दा बढी घट्ने सेक्टरमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि आज टप गेनरमा जोशी रहेछ। त्यस्तै गरी मध्य भोटेकोशी, न्यादी छ, यो उपकार लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी कालिका पावर कम्पनी, एसएलबिएसएल भनेको सामुदायिक लघुवित्त, ऊर्जा, त्यस्तै गरी यो खानीखोला हाइड्रो पावर, बिएनएस भनेको बुद्धभूमि नेपाल हाइड्रो पावर लगायतका कम्पनीहरू आज धेरैजसो हाइड्रो पावर कम्पनीहरू टप गेनरमा रहेछन् भने टप लुजरमा सिन्धु रहेछ, ग्रिन डेभलपमेन्ट, त्यस्तै गरी कर्पोरेट, सप्तकोशी, धेरै यो महाराजाका स्टक भनेर चिनिने स्टकहरू आज टप लुजरमा रहेछन् भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने डिएलबिएस, एमकेएस, बिडिसी लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा एनआरएन, एनआरआइसी, ऊर्जा, एचआरएल, त्यस्तै गरी पिपल्स हाइड्रो पावर, त्यस्तै गरी रिभर्स फल, जोशी, नेदी, एसपिसी, सिन्धु लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो पावरै छ। हाइड्रो आफ एक्लैले 4 अरब 40 करोडभन्दा बढीको टर्नओभर समात्न सफल भएको छ भने micro finance, others, investment, development, life, commercial finance, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोटसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेलिङ छ, 45 बाइङ छ, 34 बाइङ छ, 42 सेलिङ छ, 44 बाइङ छ, 49 सेलिङ छ, 57 सेलिङ छ, 6 बाइङ छ, 38 बाइङ छ र 62 बाइङ छ। यसरी 10वटा उत्कृष्ट ब्रोकर मध्ये 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको सेलिङ छ। आज पनि बजारमा डिमान्ड पक्ष नै बलियो छ भन्ने कुरा टप 10 ब्रोकरको फ्लोटसिटबाट जानकारी गराइसकेपछि अब म आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज बजारमा यस्तो प्रकारको बेरिस क्यान्डल अथवा यसलाई स्पिनिङ टप भन्न पनि मिल्यो, किनभने अप्पर स्याडो पनि छ, लोवर स्याडो पनि छ, रियल बडी त्यति ठुलो छैन, त्यही भएर यसलाई स्पिनिङ टप भन्न मिल्छ। हिजो चाहिँ यस्तो डोजी क्यान्डल फर्मेसन गरेको थियो, आज स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ र यो दुई दिन मजाले बजार बढिसकेपछि यहाँ 24 अङ्कले, यहाँ चाहिँ 69 अङ्क, लगभग 90-95 अङ्क जतिले बजार बढिसकेपछि बजारमा हिजो नै करेक्सन आउनुपर्ने थियो, एउटा रेड क्यान्डल आउनुपर्ने थियो, आज आयो। र हाम्रो अहिले सेयर बजारको विशेषता के छ भन्दाखेरि ट्रेडरहरूको बढी बाहुल्यता छ बजारमा, त्यसमा पनि ब्रोकरको लिमिटबाट बढी सेयर किनबेच गर्ने जुन ट्रेन्ड छ त्यो ट्रेन्डले गर्दाखेरि बजार चाहिँ धेरै समयसम्म नटिक्ने एउटा लेभलमा पुगिसकेपछि अलिकति नाफा आइसकेपछि ट्रेडरहरूले प्रफिट बुक गर्नतर्फ लाग्दाखेरि आज बजारमा सेलिङ आएको जस्तो हामीलाई लाग्दछ। हिजै आएको थियो इन्ट्राडे सेलिङ, तर हिजो अन्तिममा झिनो 2.42 अङ्कले बढेर ग्रिन क्यान्डलै भएर बन्द भएको थियो भने आज चाहिँ हिजो नै रेड क्यान्डल भइदिएको भए आज फर्कन सक्ने सम्भावना हुन्थ्यो। हिजो चाहिँ ग्रिन आएको हुनाले आज फेरि प्रफिट बुक गरे, यतातिर बाई गर्नेहरूले मजाले प्रफिट बुक गरेको अवस्था देखिन्छ। र एउटा सेक्टर जो एकदमै आक्रामक रूपमा बढेको थियो लो क्यापका अल्ट्रा लो डेभलपमेन्ट कम्पनीमा आज भीषण चाहिँ सेलिङ आउँदाखेरि पनि बजारमा असर गरेको छ। र ब्याङ्किङ सेक्टरमा अब माहौल आउँछ कि भनेर हिजो अस्ति जुन माहौल देखिएको थियो त्यो फेरि आज सेलिङ आउँदाखेरि पनि आज बजार घट्न पुगेको जस्तो देखिन्छ। र अब बजारको पहिलो सपोर्ट भनेको यताबाट यो जुन हामीले ट्रेन लाइन खिचेका थियौँ यही ट्रेन लाइन हुन्छ र स्ट्रङ सपोर्ट त यो नै भइहाल्यो। 2660 देखि 2680 त अब चटानी सपोर्ट हुन्छ अबको लागि बजार। अब रेसिस्टेन्ट भनेको 2780 देखि 2815 को रेसिस्टेन्ट हो। यो जोनबाट बजारमा धेरैचोटि सप्लाई आएको छ, यो जोनलाई तोड्न सकेको छैन। यसपालि तोड्छ कि भन्ने आशा लगानीकर्ताले लिइराखेको अवस्थामा हिजो आज भनौँ न आज जुन सेलिङ आउँदाखेरि यसपालि पनि नतोड्ने हो कि भन्ने त्रासमा चाहिँ लगानीकर्ता रहेको अवस्था देखिन्छ। तर हामीलाई जहाँसम्म लाग्छ यसपालि चाहिँ यो चाहिँ लेभललाई तोड्न सक्ने सम्भावना प्रबल छ, किन भन्दा टर्नओभर राम्रै परेको छ। तर आज बजार घट्दाखेरि टर्नओभर घट्नु एकदमै पोजिटिभ कुरा हो भनेर हामीले धेरैचोटि तपाईँहरूलाई भनिसकेका छौँ। यस अवस्था देखिन्छ। अब EMA 50 डेजलाई पहिला नै क्रस गरिसकेको छ, त्यस्तै गरी SMA 50 डेजलाई पनि पहिला नै क्रस गरेको छ। यसबाट हेर्दाखेरि त्यति आत्तिहाल्नुपर्ने आवश्यकता छैन भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यता यो लोबाट यो हिजोको जुन हाई क्यान्डल थियो 2764.17 को हाईमा फिबोनाची सपोर्ट लाइन तानेर खिच्दाखेरि जबसम्म यो रेड जोन एरियाभन्दा तल क्यान्डल जाँदैन तबसम्म आत्तिहाल्नुपर्ने आवश्यकता रहन्न भनेर यो फिबोनाचीको थ्योरीमा हामीले पढ्ने गरेका हुन्छौँ। यसबाट हेर्दाखेरि आज इन्ट्राडेमा यो जुन रेड जोन थियो 0.236 2712.53 त्योभन्दा पनि तल गएको थियो, 2707.37 सम्म आएको थियो। तर क्लोजिङ दिने बेलामा त्योभन्दा माथि नै गएर रेड जोनमै क्लोजिङ दिएको हुनाले बजार चाहिँ अब यहीँबाट फर्किन्छ कि भन्ने आशा गरौँ। यदि कदम कदाचित भोलि यो 0.236लाई तोडेर तल झऱ्यो भने 0.382 भनेको फेरि स्ट्रङ के छ त भन्दा सपोर्ट जोन छ जुन 2680तिर पर्दछ। र अब माथि जाँदाखेरि बजारले चाहिँ हिजोको जुन हाई छ 2764 भन्दा माथि गएर क्लोजिङ दियो भने अनि बजार चाहिँ यो 2780 देखि 2815 को चट्टानी पहरुलाई पनि तोड्न सफल हुन्छ जस्तो हामीलाई लाग्दछ। आज यस्तो प्रकारको बेरिस क्यान्डल र स्पिनिङ टप भन्दा पनि हुन्छ। यसलाई सानो गरेर हेर्दाखेरि अलिकति स्पिनिङ टप देखिन्छ, अलिक तान्दाखेरि बेरिस जस्तो देखिन्छ, तर आज इन्डिसिजन प्रकृतिकै क्यान्डल फर्मेसन भएको छ। यस्तो प्रकारको बुलिस क्यान्डल आइसकेपछि हिजो नै एउटा मजाको रेड क्यान्डल आउनुपर्ने थियो, आएन, तर आज रेड आयो। तर बजार अन्तिममा फेरि मजाले फर्केको छ। अहिले हामी 1 आवरको चार्टबाट पनि तपाईँलाई देखाउनेछौँ। यस्तो अवस्था यो फिबोनाचीबाट तलबाट यो लोबाट यो हाईमा सपोर्ट तानेर हेर्दाखेरि पहिलो सपोर्ट भनेको 2712.53 देखियो। दोस्रो स्ट्रङ सपोर्ट जहाँ क्यान्डलस्टिकहरूको पनि स्ट्रङ सपोर्ट छ 2680 हामीले तपाईँलाई भन्न पर्ने हुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी पिभोटबाट हेरौँ। पिभोटको R1 मा पक्कै पनि सपोर्ट लिनेछ। आज लगभग R1 मै सपोर्ट लिएर उठेको छ। अब माथिबाट यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइन पनि यतैतिर पर्छ। अब यो ट्रेन लाइन ब्रेकआउट गर्नु पर्यो, त्यस पछाडि बजार R3 तर्फ लम्कन सक्ने सम्भावना रहन्छ भने सुपर ट्रेनले पहिला नै बाई सिग्नल दिएको छ। इचिमो क्लाउडबाट माथि गइसकेका छन्, क्यान्डलहरू माथि गएका छन्। क्लाउड पनि अब रेड जोनबाट ग्रिन जोनमा आज बढेको भए ग्रिन जोनमा प्रवेश गरिसक्थ्यो, एकदमै सिकुडिएर अब ग्रिन जोनमा प्रवेश गर्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भने EMA 5 days, EMA 20 days, EMA 50 डेजबाट बजारलाई विश्लेषण गर्दा एउटा पोजिटिभ कुरा के देखिँदैछ त भन्दा EMA 5 डेजलाई त यही क्यान्डलले बुलिस ब्रेकआउट गरेको थियो, गोल्डन क्रसओभर गरेको थियो। यो हिजोको क्यान्डलले फेरि के गर्यो भन्दा EMA 20 डेजले EMA 50 डेजलाई बुलिस अथवा गोल्डन क्रसओभर गरेको छ। यो पनि एकदमै पोजिटिभ कुरा हो भनेर हामीले भन्नुपर्ने हुन्छ। यसरी अब तपाईँले यो EMA बाट बजारको विश्लेषण गर्दा बजार पुरै अप ट्रेन्डमा गएको अवस्था देखिन्छ, किन भन्दा सबभन्दा टपमा क्यान्डल छन्, त्यस पछाडि EMA 5 days छ, त्यस पछाडि EMA 20 days छ, त्यस पछाडि EMA 50 days छ, त्यस पछाडि 100 र त्यस पछाडि 200 दिनका लाइनहरू छन्। यसरी सबभन्दा माथि टपमा क्यान्डल अनि क्रमसँग तलबाट माथि चाहिँ EMA line पर्छन् भने बजार एकदमै स्ट्रङ अप ट्रेन्डमा छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सबभन्दा बटममा क्यान्डल अनि त्यस पछाडि क्रमसँग 5 days, 20 days, 50 days, 100 days, 200 छ भने बजार पुरै चरम बेरिसबाट गुज्रिराखेको छ भनेर हामीले बुझ्न सकिन्छ। यसबाट बजार एकदमै बुलिसमा प्रवेश गरेको अवस्था। EMA 20 डेजले EMA 50 डेजलाई हिजो नै के गरेको रहेछ भन्दा गोल्डन क्रसओभर गरेको रहेछ। यसबाट पनि बजार एकदमै पोजिटिभ वेभमा गएको अवस्था देखिन्छ भने अब चोकुलको रेसिस्टेन्टले अहिले पनि 2788देखि 2795तिर देखाइराखेको छ। सपोर्टले 27 के अरे 2672तिर देखाइराखेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। यस्तो प्रकारको अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब आज 1 आवरबाट हामी नेप्सेको यो चार्टलाई विश्लेषण गर्दा 1 आवरमा मजाको डोजी क्यान्डल, इन्डिसिजन क्यान्डल तर ग्रिन क्यान्डल फर्मेसन भएको छ। अब बजार म्याक्सिममै घट्यो भने 1 आवरमा मिडल बेन्डसम्म आउने, जुन हामीले अघि नै भन्यौँ 2680 भन्दा तल जाने सम्भावना छैन। तैपनि आज अन्तिममा इन्डिसिजन क्यान्डल बनेको र भोल्युम पनि मस्त परेको हो। लास्ट घन्टामा एकदमै आक्रामक भोल्युम परेको, फर्स्ट आवरमा पोजिटिभ भोल्युम, 2 घन्टामा सेलिङको भोल्युम छैन, तर लास्ट घन्टामा एकदमै राम्रो भोल्युम परेको हुनाले अन्तिम घन्टामा फेरि बजार घटाएर उठाइयो कि भन्ने सङ्केत पनि दिन्छ। आरएसआई पनि यो 60को न्युट्रल जोनबाट फेरि फर्कने सम्भावना छ, किनभने ओभर बोटमा पुगेर आरएसआई खसेको रहेछ 1 आवरको। यता चाहिँ तपाईँको एमएसिडीले चाहिँ बुलिस के अरे यो बेरिस क्रसओभर गरेको रहेछ, माथिबाट टुचुक्क क्रसओभर गरेको रहेछ, यसबाट नेगेटिभ देखिन्छ भने यता स्टोकेस्टिक आरएसआई 100मा पुगेर खसेको रहेछ। पहिलाको लेभलबाटै फर्केला, फेरि यहाँबाट फर्किन सक्ने सम्भावना हुन्छ भने मनी फ्लोबाट हेर्दाखेरि अलिकति एम प्याटर्न जस्तो बनाएको छ। 1 आवरबाट बजारको विश्लेषण गर्दा पोजिटिभै देखिन्छ भन्ने कुरा राख्न चाहे भने अब 1 डेबाट हेरौँ। आजको 1 डेबाट बजारलाई विश्लेषण गर्दा बेन्ट मजाले माथितिर पुग्न सुरु गरेको छ। आउटसाइड वाक गर्न सुरु गर्दै गर्दाखेरि आज चाहिँ क्यान्डल चाहिँ भित्र छिरेको छ, अप्पर बेन्डभन्दा भित्र। अब EMA 5 डेजभन्दा तल नजाँदासम्म हामी आत्तिनु पर्दैन। 2679तिर छ, जुन 2680देखि 2700को एरिया अबको लागि के हो भन्दा एकदमै स्ट्रङ सपोर्ट जोन हुनसक्छ भन्ने कुरा मैले यो बलिन्जर बेन्डबाट राख्न चाहेँ भने आज डेको भोल्युम बजार घट्दाखेरि भोल्युम पनि मजाले घटेको छ, एकदमै पोजिटिभ कुरा हो। जब बजार घट्छ भोल्युम बढ्छ भने एकदमै डेन्जर हुन्छ, किनभने बिग फिसरहरू अपरेटरहरू बेचेर भागे कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आज बजार घटेको छ, हिजो अस्तिको भन्दा एकदमै न्यून भोल्युम परेको छ, तर एभरेज लाइनभन्दा माथि त माथि नै छ। तर आज जम्मा कतिको भोल्युम पऱ्यो त भन्दा 892को भोल्युम परेको छ, जबकि हिजो 1187 थियो, अस्ति त 1295को भोल्युम थियो। यसरी एभरेजमा भोल्युम 749 भन्दा माथिको भोल्युम परिराखेको छ, एकदमै पोजिटिभ कुरा हो यो भन्ने कुरा राख्न चाहे भने आरएसआईले जुन 60 क्रस गरेर माथि गएको थियो, आरएसआई कतिसम्म पुगेको थियो त भन्दाखेरि 66सम्म पुगेको थियो। अब एकचोटि 60मा रिटेस्ट गरेर उठ्यो भने एकदम स्ट्रङ अप ट्रेन्डमा जान्छ आरएसआई। जब यस्ता प्रकारका रेसिस्टेन्टहरू तोड्छन् आरएसआईले पनि अब यहाँ रिटेस्ट गर्न आउँछ। अनि आरएसआईले अहिलेसम्म यो हाईभन्दा यो हाई माथि थियो, यो हाईभन्दा यो हाई, अब यो हाईभन्दा यो हाई माथि भयो। अब लोमा पनि के बनाउँदैछ भन्दा लोवर हाई बनाएको छैन, यसले higher low higher low higher low बनाउँदैछ। अब 60मा सपोर्ट लिएर आरएसआई उठ्छ, त्यस पछाडि आरएसआईको यात्रा डेकै आरएसआईको यात्रा 80देखि 85सम्मको हुन सक्ने सम्भावना देखिन्छ भने आज बार चाहिँ हल्का मधुरो बनेको छ, त्यति छोटिएको चाहिँ छैन, मधुरो चाहिँ बनेको छ, बिचमा यहाँ पनि मधुरो आएको थियो। र अर्को पोजिटिभ कुरा आज सिग्नल लाइन पनि जिरो लाइनभन्दा माथि, एमएसिडी लाइन त प्लस 16मा पुगिसकेको छ, सिग्नल लाइन पनि 2.13मा पुग्नु भनेको एकदमै सुखद कुरा हो। यसरी एमएसिडीका दुवै लाइन, एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि जान्छ भने स्ट्रङ अप ट्रेन्डमा बजार गएको अवस्था बुझिन्छ भन्ने कुरा राख्न चाहे भने स्टोकेस्टिक आरएसआई पनि माथि नै गइराखेको छ, 64.06 र 49.32मा छ। अब यसले पहिला 80को यात्रा तय गरेर झरेको थियो, यसपालि 100कै यात्रा तय गर्न सक्ने सम्भावना छ भने आज हल्का हल्का चाहिँ यो मनी फ्लो इन्डेक्स तल झुकेको छ, अलिकति सेलिङ भएको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। यसरी विभिन्न टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा आजको नेप्सेमा बजार मजाले 90-95 अङ्कले बढिसकेपछि ट्रेडरहरूले चाहिँ प्रफिट बुक गरेको मात्र अवस्था देखिन्छ, अरू कुनै पनि नेगेटिभ फन्डा बजारमा छैन। बजार फेरि नै सम्हालिँदै अगाडि नै बढ्ने हो, यो करेक्सन हो, झरेक्सन होइन भन्ने हाम्रो निष्कर्ष आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राख्न चाहे। तपाईँले यो स्मार्ट भन्ने प्रोडक्ट सब्सक्राइब गरेर शेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोला, 10% तपाईँले छुट पाउनुहुन्छ। त्यस्तै गरी यता मेरो लगानीमा पनि तपाईँले हरेक प्रोडक्ट सब्सक्राइब गरेर 10% छुट पाउनुहुन्छ भनेर हामीले दैनिक भन्दै आइराखेका छौँ भने अब म तपाईँहरूकै अनुरोधमा आज चाहिँ युनिभर्सल पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न जाँदैछु। यसको पब्लिक सेयर 2.28 करोड, 100% यसको पब्लिक सेयर रहेछ। पेड अप क्यापिटल 2.28 करोडको यो कम्पनी रहेछ भने यसको फर्स्ट क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा सेकेन्ड क्वार्टरको रिपोर्ट अहिलेसम्म आइसकेको छैन। इपिएस 13.13 रहेछ, एनुलाइज पनि त्यति नै रहेछ, यति नै रहेछ। नेटवर्थ 109.71 रहेछ। पी रेसियो पनि लगभग रियल भ्यालुमै रहेछ। हाइड्रोको पी रेसियो 22.77 भनेको एकदमै रियल भ्यालुमा, पिबिबी रेसियो 2.73 रहेछ, आरओई 11.96 छ, आरओए 7.50 छ, रिटर्न इक्विटी पनि 10 भन्दा माथि भएको राम्रो मानिन्छ। अब हाइड्रोको रिटर्न इक्विटी एकदमै राम्रो हो भने ग्रोथ रेट चाहिँ यसले फर्स्ट क्वार्टरमा 30.42% आफ्नो नाफा बढाउन सफल भएको रहेछ। अहिले चाहिँ यो ग्रिडीमा प्रवेश गर्ने तर्खर गर्दैछ, अझै पनि न्युट्रल जोनमै छ भन्ने कन्फिडेन्स लेभलबाट जानकारी गराइसकेपछि एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 35 नम्बर ब्रोकरले आज बढी बाई गरेको रहेछ, 48को बाई रहेछ भने 49को सेल रहेछ भन्ने कुरा राख्न चाहे भने विकबाट यसको विश्लेषण गर्दा विकमा पनि 35ले नै 1,05,000 युनिट बाई गरेको रहेछ भने 44ले सेल गरेको रहेछ। ब्रोकरमा आज 35कै बढी बाई छ भन्ने कुरा अगाडि नै हामीले देखिसक्यौँ। यसरी हेर्दाखेरि 35 नम्बर ब्रोकरको सबभन्दा बढी बाई छ भने सेल गर्ने ब्रोकरमा कसको छ भन्दा 49 नम्बर ब्रोकरको बढी सेल छ। त्यस्तै गरी ब्रोकर एनालाइटिक्स प्रोबाट हेर्दाखेरि 35 नम्बरको सबभन्दा बढी होल्डिङ रहेछ, 1,01,000 युनिट होल्डिङ रहेछ। 17, 64, 45, 38 लगायतका ब्रोकरको होल्डिङ छ भने सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा मैले यो चुकुलबाट यो युपिसिएलको बारेमा जानकारी गराइसकेपछि आजको दिनमा ब्रोकर जोनको ब्रोकर फेभराइटमा परेका कम्पनीहरू कुन कुन छन् भनेर हेर्न चाहनुहुन्छ भने बिडिसी 88को, त्यस्तै गरी यी कम्पनीहरू ब्रोकरको फेभराइटमा परेका कम्पनीहरू रहेछन्। तपाईँले यहाँबाट यी सूचीहरू लिस्टहरू हेर्न सक्नुहुन्छ। जस्तै सिक्लेस भन्ने कम्पनी 33 नम्बरको फेभराइटमा परेको रहेछ भने सेल लिस्टको फेभराइटमा परेका कम्पनीहरू जस्तै यो रिभर्स फल 62ले बेचिराखेको छ, सिन्धु लगायतका कम्पनीहरू आज चाहिँ सेल लिस्टमा परेका कम्पनी रहेछन् भन्ने कुरा राखिसकेपछि यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर अध्ययन गरेर सिकेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो चुकुलका प्रत्येक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट प्रोडक्ट 1 इयरको लागि डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म यो युनिभर्सल भन्ने कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको हुनाले हाइड्रो पावरको अवस्था के छ त्यो टेक्निकलबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा हाइड्रो पावर एउटा एकदमै स्ट्रङ रेसिस्टेन्ट जोनमा पुगेको छ। यो रेसिस्टेन्ट जोन भनेको यसभन्दा अगाडिको 3200को बुलको हाई र अहिलेको जुन विष्णु पौडेल अर्थमन्त्री आइसकेपछि बजारमा जुन स्विङ आएको थियो त्यो स्विङको हाई पनि यहीँ पुगेको थियो। कति थियो त भन्दा 3882.67 पुगेको थियो र यसभन्दा अगाडि चाहिँ अघिल्लो बुलमा चाहिँ लगभग बजार कतिसम्म पुगेको थियो भनेर म तपाईँलाई यताबाट अलिकति उ गरेर देखाउन चाहन्छु। 3961को हाई अहिलेसम्म हाइड्रोको हाइएस्ट हाई हो। यसभन्दा अगाडि योभन्दा हाई कहिले पनि बनाएको थिएन, यसभन्दा अगाडिको बुलमा बनाएको यो हाई हो। यही हाई र अहिलेको यो विष्णु स्विङको हाईलाई आधार मानेर हेर्दाखेरि अब हाइड्रो पावर सेक्टरको एकदमै स्ट्रङ सप्लाई जोन अथवा स्ट्रङ चट्टानी पहरो रेसिस्टेन्ट भनेको 3880 देखि 3960को देखिन्छ। यहाँ गएर दुई दिन कन्सोलिडेट गर्यो, आज मजाको यो डोजी क्यान्डल फर्मेसन गरेको छ, सम्हालिएको छ। हाइड्रो पावर सेक्टर आज सम्हालिएको छ, 6.09 अङ्कले बढेको छ। यहाँ कन्सोलिडेट गरेर ब्रेकआउट गर्नु भनेको एकदमै पोजिटिभ कुरा हो। अब हाइड्रोमा जुन माहौल अहिले देखिराखेको छ, हाइड्रोको टर्नओभर हेर्दाखेरि जुन लगानीकर्ता हाइड्रो सेक्टरप्रति आकर्षित छन्, यसलाई तोडेर हाइड्रोले नयाँ इतिहास कायम गर्नेछ भन्ने हामीलाई लाग्दछ र यसलाई तोड्नको लागि अहिले हिट गरिराखेको छ। यो चट्टानी पहरो हाइड्रोको यसभन्दा अघिल्लो बुल र अस्तिको स्विङको जुन हाई छ त्यो हाईलाई तोड्नको लागि हाइड्रोले चाहिँ अहिले वार्मअप गरिराखेको छ, त्यहाँ हान्दैछ, त्यो चट्टानी पहरोलाई हान्दैछ। र अब हाइड्रो यसलाई तोडेर अगाडि बढ्यो भने फिबोनासीको 1.618 भनेको 4470सम्मको यात्रामा हाइड्रो पावर सेक्टर लम्कन सक्ने सम्भावना अहिलेलाई देखिन्छ भन्ने कुरा राख्न चाहेँ। पहिला यो जोनलाई तोड्नु पर्यो, एकदमै स्ट्रङ जोन छ हाइड्रोको। अब तल आयो भने यो एउटा यतातिरबाट हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्टको ट्रेन्ड लाइन र यो लोलाई आधार मानेर खिचिएको।
सपोर्टको ट्रेन लाइन पनि यहीँनिर छ, तीनवटा क्यान्डल यहीँ एउटै लेभलमा बनाए र यो ग्याप अपमा जुन ओपन भएको थियो यसलाई फिलअप गर्न पनि आउन सक्छ, आयो भने यही लाइनमा सपोर्ट लिएर उठ्न सक्छ। यदि यो लाइनलाई तोडेर, यो सपोर्ट लाइन तोडेर गयो भने, ट्रेन लाइनको सपोर्ट लाइन तोडेर गयो भने पहिलाको रेसिस्टेन्ट अबको लागि के हुन्छ भन्दा स्ट्रङ सपोर्ट हुन्छ। 3650 देखि 3690 फेरि के हो त भन्दा हाइड्रोको लागि एकदमै स्ट्रङ के हुनसक्छ, सपोर्ट हुनसक्छ। जहाँसम्म लाग्छ जुन टर्नओभर हाइड्रोमा आइराखेको छ, अगाडि मैले तपाईँलाई देखाएँ हाइड्रोमा कति टर्नओभर आएको छ भनेर, त्यो टर्नओभर र हाइड्रो पावरको जुन आज टप गेनरमा अधिकांश हाइड्रो पावर कम्पनीहरू छन् र अहिले मिड क्यापका हाइड्रोहरू पनि चल्दै गरेको अवस्थामा यो चट्टानी पहरोलाई पक्कै पनि तोडेर अगाडि बढ्दै हाइड्रोले नेपालको शेयर बजारमा नयाँ इतिहास कायम गर्न सफल हुनेछ भन्ने हामीलाई लाग्दछ भन्ने कुरा मैले तपाईँलाई यहाँबाट यी टुल्सबाट जानकारी गराउन चाहेँ भने अरू टुल्सबाट पनि हेरौँ। जस्तै पिभोटबाट हेर्दाखेरि पिभोटको R1 पनि त्यहीँ पर्छ, हेर्नुहोस् 3941तिर R1 पर्दो रहेछ। त्यस पछाडि R2 भनेको 4000, R3 भनेको 43, अब R5 भनेको लगभग 4960तिर यसले देखाइराखेको छ। सुपर ट्रेनबाट पहिला नै बाई छ, इचिमोबाट पनि पुरै बुलिसमा छ हाइड्रो। यस्तो अवस्था हाइड्रोको देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने अब यो चुकुलको रेसिस्टेन्ट पनि त्यही 3882.67तिर यसले देखाइराखेको छ। अहिलेको जुन हाई यसले चुम्यो, त्यसै गरी सपोर्ट अलि तलै देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ। डाउ थ्योरीको रुल्स अनुसार त higher high higher low higher high higher low बनाउँदै एकदमै स्ट्रङ अप ट्रेनमा हाइड्रो छ भन्ने कुरा राख्न चाहेँ। तर यो एकदमै स्ट्रङ रेसिस्टेन्ट जोनलाई तोड्नु पर्यो, त्यस पछाडि नयाँ इतिहास कायम गर्दै हाइड्रो सेक्टर अगाडि बढ्नेछ भन्ने कुरा राख्न चाहन्छु भने तपाईँकै अनुरोधमा यो हाइड्रो पावर सेक्टर अन्तर्गत एउटा युनिभर्सल पावर कम्पनी लिमिटेडको अवस्था के छ भनेर टेक्निकलबाट विश्लेषण गर्दा यसले यस्तो प्रकारको ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको रहेछ, जुन प्याटर्नलाई यसले ब्रेकआउट गर्न सकिरहेको अवस्था छैन। यहाँबाट उठ्यो, यहाँबाट उठेर जाँदाखेरि एउटा हाई बनायो अनि लो बनायो अनि हाई बनायो। अहिलेको ट्रेनलाई हेर्दाखेरि अब यतैबाट यसले हायर हाई हायर लो बनाएको थियो, तर यहाँ आएर त्यो प्याटर्न चाहिँ चेन्ज गरेर फेरि नयाँ प्याटर्न यसले बनाउन सुरु गर्यो। यो लो भन्दा यो हाई माथि भयो अनि यो हाई हायर हायर हाई के अरे हायर लो बनायो, हायर हाई बनायो। अब यो कम्पनीको एकदम स्ट्रङ सपोर्ट कहाँ हो त भन्दा 290 देखि 295 हो। 290 देखि 295मा आउँदाखेरि मजाले बाई गर्नुहोस् र माथि यो ट्रायङ्गललाई अब दुई तिनचोटि हिट गरिसक्यो। यो जुन माथिबाट खसेको ट्रेन लाइन हो जहाँ 0.618 पनि पर्दो रहेछ, फेरि गोल्डन रेसियो पोइन्ट पनि हो। यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि एकदमै स्ट्रङ पोइन्ट पनि त्यहीँ पर्दो रहेछ। त्यसलाई ब्रेकआउट गरेको थियो, तर हिजो यसलाई तोडेर फेरि तल आएर आज यस्तो प्रकारको स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ। अब यसको यात्रा भनेको तपाईँले कहाँसम्म पाउनुहुन्छ त भन्दा तत्कालको यात्रा 321 देखि 328 को यात्रामा यो जान सक्छ र यसभन्दा अगाडिको हाई 345 सम्मको। तपाईँले 290 95तिर अथवा 600को के अरे 300को रेन्जमा बाई गर्नुभयो भने कम्तीमा पनि तपाईँले कतिको टार्गेट राख्नुहोस् भन्दा पहिलो टार्गेट चाहिँ 321 देखि 28, 21 देखि 28 रुपियाँको मार्जिन राख्नुहोस् र मजाले सस्तो सेयर छ भोल्युममा उठाउनुहोस्, त्यति मार्जिन भए पनि राम्रो फाइदा आउँछ। र योभन्दा माथि गयो भने पहिलाको हाई 345 हो, त्यसकारण तपाईँको टार्गेट अबको के हो भन्दा 320 देखि 345 सम्मको हुनसक्छ। यदि यता आएर बाई सिग्नल दियो, भोल्युमसहित आयो, जस्तै भोल्युमलाई हेरौँ, आज बाइङको भोल्युम छ, मजाले बाइङ छ, हिजो सेलिङको थियो, हिजोको भन्दा आजको भोल्युम बाइङ छ। आज 2 अङ्कले यो स्टक बढेको छ, तर आज ओपनिङभन्दा क्लोजिङ तल छ। ओपनिङ 301 थियो, क्लोजिङ 279मा भएको हुनाले रेड क्यान्डल देख्न सक्नुहुन्छ। इन्ट्राडेमा रेड भए पनि हिजोको र आजको कम्पेयर गर्दाखेरि ग्रिनै क्यान्डल बनेको छ। र अब हजुरहरूले के याद गर्नु पर्यो भन्दा भोल्युमले सपोर्ट गरेकै छ। यतातिर आउँदाखेरि मजाले बाई गर्नुहोस्, एकदमै लो प्राइसको कम्पनी, फन्डामेन्टलमा पनि राम्रो रहेछ। अनि यो ट्रेन्ड लाइन जुन एउटा ट्रायङ्गल प्याटर्नको जुन ट्रेन्ड लाइन छ रेसिस्टेन्टको, यसलाई ब्रेकआउट गरेपछि यसको यात्रा यहाँसम्म हुन्छ पहिलो, त्यस पछाडि त 345 सम्म जान सक्ने सम्भावना प्रबल रहन्छ। अब सपोर्ट भनेको यही भयो अहिले यसको लागि एकदम स्ट्रङ सपोर्ट 290 देखि 295, किन भन्दा यतातिरको एकदम एकदम रेसिस्टेन्ट थियो यसभन्दा अगाडि पहिलाको स्ट्रङ रेसिस्टेन्ट अब के हुन्छ, सपोर्ट हुन्छ, तपाईँलाई थाहै छ। अब यहाँबाट तपाईँ 290तिर आउँदाखेरि बाई गर्नुहोस्, बाई सिग्नल दिएपछि, अनि तपाईँले 320 देखि 345 को टार्गेट राखेर सेल गर्न सक्नुहुन्छ भन्ने कुरा यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि अब अरू टुल्सबाट पनि हेरौँ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन पनि यतै पर्दो रहेछ, 289.83 भनेको त्यो 290तिरै पर्दो रहेछ, स्ट्रङ सपोर्टको काम गर्छ। R1 फेरि 319तिर पर्दो रहेछ, त्यही भएर हामीले 320 देखि 345 को रेसिस्टेन्ट बन्यौँ। सुपर ट्रेनबाट यता नै बाई दिएको अहिलेसम्म भ्यालिडै छ। चुकुलको सपोर्टबाट हेर्दाखेरि अलि 267 270 देखाइराखेको छ। रेसिस्टेन्स यसले 323तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ र डाउ थ्योरीको रुल्स अनुसार यसले higher low higher high, higher low higher high बनाउँदै माथि गएको छ। तर यो हाईलाई तोडेपछि बल्ल यसको अर्को हायर हाई हुन्छ। अहिलेलाई चाहिँ यो हाईभन्दा अलिक तलैबाट खसेको छ, योभन्दा त माथि नै छ, तर यो हाईभन्दा माथि गएपछि यसको ट्रेन्ड चाहिँ पुरै रिभर्सल भएर क्यारेक्टर चेन्ज भएर अर्को एउटा नयाँ हाई बनाउन यो जान सक्ने सम्भावना प्रबल रहन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, हाइड्रो पावर सेक्टरको अवस्था र युनिभर्सल पावर कम्पनी लिमिटेडको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो हेरिसकेपछि भिडियोबाट तपाईँलाई केही फाइदा भयो, भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हामीसँग फेसबुक, सामाजिक सञ्जाल, ट्विटर, टिकटक लगायतका सञ्जालहरूमा जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यताबाट फेसबुकमा आउनुहोस्, हाम्रो 5000को लिमिट पुरा भइसक्यो, उनीहरूले फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस् अनि कुरा गरौँला, सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।